क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको 40 सदस्यीय टोली दिल्ली धर्नाको लागि आज दिल्ली प्रस्थान गर्यो। विशेष दार्जिलिङको लागि स्थायी राजनैतिक समाधान हुनुपर्छ अनि यसको विधेयक यसै संसद सत्र अवधि संसदमा पेश गरेर पारित गर्नुपर्छ भन्ने मागमाथि सरकारलाई चाप दिने उद्देश्यले नै पार्टीले दिल्लीको जन्तर मन्तरमा 2 दिने धरना कार्यक्रम गर्ने भएको छ।
आज हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका 40 जना टोली दिल्ली धरनामा गइरहेका छौँ। यस 8 तारिक र 9 तारिक दिल्लीमा धरना हुनेछ र त्यस धरनामा भाग लिन हामी गइरहेका छौँ। र विशेष त्यो धरनाको विषय के छ भने गत लोकसभा चुनावमा जुन चाहिँ बीजेपी पार्टीले उसको सङ्कल्प पत्रमा उल्लेख गरेको थिए पहाड तराई अनि डुवर्स लगाएर पर्मानेन्ट सल्युसन जुन डिमान्ड छ त्यसलाई लङ पेन्डिङ डिमान्डलाई उनीहरूले फुलफिल गर्छु भनेर भनेका थिए। र यस विषयलाई नै हामी सरकारलाई चाप दिनु, पर्मानेन्ट सल्युसन चाहिँ के हो है, आजसम्म पनि सरकारले खुला गरेको छैन। र हामी चाहिँ क्रामाकपा खालि गोर्खाल्यान्डको निम्ति नै जन्मिएको पार्टी हो र क्रामाकपाको अन्तिम कुरा गोर्खाल्यान्ड हो। र यसकारण हामी दिल्ली सरकारलाई बताउन चाहन्छौँ पहाड तराई डुवर्सको अन्तिम अनि पर्मानेन्ट सल्युसन चाहिँ गोर्खाल्यान्ड नै हो। यसलाई लिएर 8 र 9 तारिक हामी त्यहाँ दिल्लीमा व्यापक रूपमा हामी धरना दिइरहेको छौँ। यसकारण आज हामी अहिले हाम्रो कामाख्या एक्सप्रेसबाट हामी आज रवाना भइरहेको छौँ।